वडा प्रहरी कार्यालय बैदाम कास्कीको प्रहरी टोलीले पोखराका विभिन्न स्थानहरूबाट लागूऔषधसहित 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा पोखरा 9 महेन्द्रपुल बस्ने वर्ष 35 को विक्रम थापा मगर, नवलपरासी बर्दघाट सुस्ता पश्चिम रामगराम नगरपालिका 18 सुनवल बस्ने वर्ष 28 को विष्णुनाथ उपाध्याय र सोही ठाउँ घर भई पोखरा 5 0 किमी बस्ने वर्ष 21 की सुनिता खड्का रहेका छन्। गोप्य सूचनाका आधारमा वडा प्रहरी कार्यालय बैदामबाट सादा पोसाकमा खटिएको प्रहरी टोलीले पोखरा 5 उत्तम चोकबाट श्रावण 24 गते विक्रम र विष्णुनाथलाई 245 थान लागूऔषध सहित पक्राउ गरेको हो भने पोखरा 5 0 किमीबाट सुनितालाई 29 थान लागूऔषध सहित पक्राउ गरेको हो। पक्राउ परेका सबैजना उप प्रहरीले थप अनुसन्धान गरिरहेको छ। यसअघि श्रावण 22 गते पनि अस्थायी प्रहरी पोस्ट पृथ्वी चोकबाट गस्तीमा खटिएको प्रहरी टोलीले चेक जाँच गर्ने क्रममा पोखरा 9 पृथ्वी चोक स्थित दीप मोमो रेस्टुरेन्टबाट कपिलवस्तुको बगुनी घर भएका वर्ष 19 को शेषकान्त थारू, पोखरा 9 बगर बस्ने वर्ष 38 को राजीव गुरुङ र वर्ष 35 को दूतमान गुरुङलाई लागूऔषध बुर्फिन 180 थान, फेनरागन 180 थान, डाइजापाम 180 थान, नाइट्रोसन 30 चक्की, नगद रु 18,500 र 5 थान मोबाइल सहित नियन्त्रणमा लिई थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय कास्कीमा पठाएको छ। यता इलाका प्रहरी कार्यालय आबु खैरेनी तनहुँको प्रहरी टोलीले पनि श्रावण 25 गते लागूऔषध सहित 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रे पलाञ्चोक 1 घर भई हाल कास्की पृथ्वी चोक बस्ने वर्ष 27 को ईश्वर लामा र वर्ष 26 को अपर गुरुङ रहेका छन्। आबु खैरेनी गाउँपालिका 4 चेक पोस्ट स्थित पृथ्वी राजमार्गमा इलाका प्रहरी कार्यालय आबु खैरेनी तनहुँबाट नियमित चेकिङमा खटिएको प्रहरी टोलीले भैरहवाबाट पोखरातर्फ आउँदै गरेको ना 4 ख 5651 नम्बरको बसमा सवार उनीहरूको साथबाट फेनेरागन 56 थान, डाइजापाम 56 थान र नोर्फेम 56 थान गरी जम्मा 168 थान लागूऔषध सहित नियन्त्रणमा लिई थप अनुसन्धान गरिरहेको छ। यस्तै वडा प्रहरी कार्यालय वालिङ स्याङ्जाबाट खटिएको प्रहरी टोलीले पनि लागूऔषध सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा पोखरा 29 बस्ने वर्ष 19 को कृष्ण परियार रहेका छन्। वालिङ नगरपालिका 8 वालिङ मोडमा चेकिङमा खटिएको प्रहरी टोलीले सुनौलीबाट पोखरातर्फ आउँदै गरेको लु 1 ख 5880 नम्बरको बस चेक जाँच गर्ने क्रममा परियारको झोलाबाट फेनेरागन 25 थान, डाइजापाम 25 थान र नोर्फेन 25 थान गरी जम्मा 75 थान लागूऔषध सहित नियन्त्रणमा लिई थप अनुसन्धान तथा कारबाही प्रक्रिया अगाडि बढाएको छ।